जस्तो मेयर साहब यहाँहरूको यहाँ मेयर साहब जनप्रतिनिधि भएर मेयर साहब भएर आएको चाहिँ भनौँ न 3 वर्ष नागिसकेको छ होइन। जस्तो यो बिचमा यहाँहरूको नेतृत्वमा यो लेकबेशी नगरपालिकामा अलिक ठुलो आयोजनाको रूपमा जसले चाहिँ प्रत्यक्ष जनतालाई चाहिँ फाइदा भएको छ सबै वडाकालाई भनौँ न, त्यस्तै खालको यहाँहरूले गरेका यो कार्यपालिकाबाट भएका राम्रा कामहरू के के भयो?
पहिलो कुरा त यो लेकबेशी नगरपालिकामा हामी आउनुभन्दा पहिला प्रत्येक वडामा सडक सञ्जाल चाहिँ पुगेको थिएन। अहिले हामीले प्रत्येक वडामा सडक सञ्जाल चाहिँ पुर्याउन सकेका छौँ र यसलाई अझ स्तर उन्नति गर्न पर्ने हो। त्यो चाहिँ बजेटका कारणले त्यसको स्तर उन्नति गर्न सकिया छैन। फेरि पनि अहिले हामी 1 देखि 10 नम्बर वडासम्म सहज रूपमा ती सदरमुकामहरूमा ती ठाउँहरूमा जान सक्छौँ, पुग्न सक्छौँ। त्यहाँको चाहिँ कृषि काम गर्ने साथीहरूलाई होइन, शिक्षाको काम गर्ने साथीहरूलाई, स्वास्थ्यका साथीहरूलाई सबैलाई त्यो बाटाहरूले सहज बनाएका छन्। एउटा कुरो रह्यो यो सडकको कुरा। दोस्रो कुरो, हिजो लेकबेशीमा धेरै विद्यालयहरू जीर्ण थिए, त्यहाँ चाहिँ खानेपानी नभएको, घेराबार नभएको त्यस्ता अवस्थाका थिए। ती विद्यालयहरूलाई पनि अहिले बिस्तारै हामीले यो टिनका पाता हटाउने, त्यसपछि ढलान गर्ने, खानेपानीको व्यवस्थापन गर्ने, त्यसपछि गएर तारबार चाहिँ भ्याउने, अहिले बिस्तारै बिस्तारै हामी सबै विद्यालयहरूलाई त्यो बनाउनेमा छौँ। र यदि हामीले पुरा गर्न सकेनौँ भने पनि अर्को आउने नगरपालिकामा आउने कार्यपालिकाका सदस्यहरूले त्यसलाई पुरा गर्नुहुनेछ भन्ने लाग्छ। अर्को कुरा, हाम्रो यो लेकबेशी नगरपालिकामा शिक्षाको गुणस्तर अनि मावि चलेको थियो, त्यहाँ चाहिँ प्राविका सरहरू त्यो पनि दरबन्दी पुरा थिएन। आबी चलेको थियो, प्राविका टिचरहरूले चाहिँ सञ्चालन गर्ने, त्यो पनि दरबन्दी पुरा थिएन। अहिले हामीले नगरपालिकाबाट स्वयंसेवक करार शिक्षक भनेर करिब करिब धन्दै धन्दै 40 जना शिक्षकहरूलाई त्यहाँ अनि विषयगत शिक्षकलाई नियुक्ति गरेर त्यहाँ चाहिँ विद्यालयहरूमा पठाएर अहिले पढाइको चाहिँ गुणस्तर चाहिँ माथि बनाएका छौँ। यो कोभिडका कारणले अहिले विद्यालय लामो समय सञ्चालन हुन सकेन, तर योभन्दा अघिल्लो शैक्षिक सत्रहरूमा राम्रो चाहिँ विद्यार्थीको गुणस्तर चाहिँ बढेको छ होइन। अब खानेपानी क्षेत्रमा पनि हामीलाई प्रदेश सरकारले पनि सहयोग गरेको छ, केन्द्र सरकारले पनि सहयोग गरेको छ र हाम्रो तर्फबाट पनि कतिपय अनि हामीले वडाहरूमा धेरैजसो वडाहरूमा अहिले व्यक्तिगत धाराहरू जोडेर अनि तपाईँको चाहिँ मिटर जोडेर कति खर्च हुन्छ त्यही अनुसार पानी पनि अब सञ्चालन गर्ने चाहिँ केही ठाउँ बाहेक धेरै ठाउँमा चाहिँ हामीले पुरा गरेका छौँ। त्यस्तै गरिकन अब ज्येष्ठ नागरिकहरूका कुरा पनि सम्मान गर्ने कुराहरू त्यो पनि हामीले अगाडि बढाएका छौँ। स्वास्थ्यको हकमा भन्नुहुन्छ भने हिजो प्राथमिक स्वास्थ्य केन्द्रमा, स्वास्थ्य चौकीहरूमा औषधिहरू हुँदैन थिए, बिरामीहरूले औषधि पाउने कुराहरू थिएन होइन। अहिले चाहिँ हामी सहज रूपमा सबै अनि स्वास्थ्य चौकी, सहरी स्वास्थ्य केन्द्र र प्राथमिक स्वास्थ्य केन्द्रमा अहिले हाम्रो नगर अस्पताल पनि बन्दैछ होइन। ती ती ठाउँहरूमा जनशक्ति प्लस हामीले चाहिँ औषधिहरू पनि पठाएर त्यहाँ चाहिँ सहज रूपमा बिरामीहरूको सेवा गर्ने चाहिँ मौका पाएका छौँ। यसलाई पनि सकारात्मक रूपमा चाहिँ हामीले लिएका छौँ। सर,
जस्तो बिजुली बत्तीको के छ अहिले सबै वडामा यहाँहरू आइसकेपछि पुगिसकेको छ अहिले?
हामी आउनुभन्दा पहिला लेकबेशी वडा नम्बर 2 को माथिको भाग र लेकबेशी 5 पटक्कै थिएन, लेकबेशी 8 को चाहिँ धेरै भाग बाँकी थियो र 10 नम्बर त्यस्तै बाँकी थियो। अहिले पनि अझै लेकबेशी 2 को पुरा भइसकेको छैन। मैले प्रदेश सरकारसँग पनि आग्रह गरेको छु, विद्युत कार्यालयसँग पनि आग्रह गरेको छु। हामीले पनि 2मा केही चाहिँ वडाले केही बजेट चाहिँ त्यहाँ चाहिँ विद्युतकै लागि चाहिँ राखेको छ। 8 नम्बर, त्यसपछि 10 नम्बर अनि 9 नम्बरमा पनि अहिले चाहिँ पोलहरू थोरै विस्तार भइरहेका छन् र हामी सकेसम्म छिटोभन्दा छिटो सबै वडा अहिले चाहिँ छोएको छ विद्युतले, तर पर्याप्त मात्रामा पुगेको छैन। ती नपुगिरहेकालाई पनि पुर्याउनका लागि हामी लागिरहेका छौँ। हजुर,
जस्तो अब यहाँहरूको अझै भनौँ न यो 2 वर्षको अवधिमा अब यहाँहरूको प्रतिबद्धता पनि थियो होला निर्वाचन अघि र यहाँहरूले पदभारण गरेपछि पनि केही प्रतिबद्धता बनाउनु भएको थियो होला विकासका मोडेलहरू यो नगरभित्र होइन। अब त्यस्ता के छन्, यहाँहरूले केमा जोड दिनुहुन्छ अब यो 2 वर्षको अवधिमा यो नगरभित्र?
पहिलो कुरा त हाम्रो चाहिँ मेन प्रतिबद्धता के थियो भनेपछि यो धुल्याबिट भेडाबारी सडक, जो सडक पञ्चायतकालदेखि जनताले आफ्नो कुटो कोदालोले खनेको सडक हो, अहिलेसम्म यसको स्तर उन्नति भएको छैन। धेरै व्यवस्था बदलिए, सरकार बदलियो होइन, जनप्रतिनिधि बदलिए, यो बाटोको रूप जस्ताको तस्तै रह्यो। भन्ने हो भने कुनै पनि मान्छे यहाँ एक महिनासम्म लगातार त्यहाँ हिँड्यो, त्यो बाटोमा घुम्यो भने त्यो धुल्यामेका कारणले उसले अरू रोग खोज्न पर्दैन। र अर्को कुरा, बर्खामा हिल्यामे, हिउँदमा खडेरीमा धुल्यामेको अवस्था छ। यसलाई हामी सकेसम्म अहिले हामीलाई गर्वको कुरो पनि छ, खुसीको कुरो पनि छ। केन्द्र सरकारले यो बाटोलाई मदन भण्डारी लोक राजमार्गको नामाकरण गरेर अब यो बाटोको अब टेन्डर हुँदैछ होइन। अनि पर्यावरणीय वातावरण चाहिँ अस्ति भर्खर मूल्याङ्कनको चाहिँ लिएर रिपोर्ट जानुभएको छ। यसलाई बनाउन सक्यौँ भने, यसलाई चाहिँ अब टेन्डर गर्न सक्यौँ भने, यसको स्तर उन्नति गर्न सक्यौँ भने एउटा महत्त्वपूर्ण काम हुन्छ भन्ने लागेको छ। त्यस्तै गरिकन यो भेरीगङ्गा नगरपालिका रामघाट र अनि लेकबेशी नगरपालिका वडा नम्बर 4 दशरथपुरलाई जोड्ने पक्की पुल आजभन्दा 3-4 वर्ष अगाडि शिलान्यास भएको पुल हो। त्यो विभिन्न प्राविधिक कारणले गर्दाखेरि त्यो पुल अहिलेसम्म चाहिँ सुरु हुन सकिरहेको छैन, बन्न सकिरहेको छैन। यसलाई सुरु गराउने पनि एउटा महत्त्वपूर्ण पाटो छ। र त्यस्तै गरिकन यो वडा नम्बर 7 अनि कुइरे टुडे भन्छ र चाहिँ भेरीगङ्गा को चाहिँ वारपार चाहिँ एउटा पक्की पुलको चाहिँ सर्वे हुँदैछ। यो पुललाई बनाउन सकियो भने र चाहिँ यी कच्ची जुन वडासम्म पुगेका चाहिँ बाटाहरू छन्, यी बाटाहरूलाई पुरा गर्न सकियो भने एउटा महत्त्वपूर्ण काम हुन्छ भन्ने लाग्छ।
अन्त्यमा मेयर साहब, जस्तो अहिले यो कोभिडको सङ्क्रमण महामारी अझै पनि कायमै छ होइन, यहाँहरूले धेरै त गरिसक्नु भएको छ, अब राहत कुराहरू, उद्धारको कुराहरू, सचेतनाको कुराहरू, अझै अहिले यहाँहरूले कोरोनालाई कसरी यो कोरोनाबाट चाहिँ यहाँका नगरवासीलाई बचाउन सचेत पार्नका लागि अथवा कुनै त्यस्तो पोजिटिभ भइहाल्यो भने उहाँहरूको सहज निःशुल्क उपचार त्यस्तो व्यवस्थाको लागि कसरी अहिले नगरले काम गरिरहेको छ?
पहिलो कुरा त हजुरको हामी पहिला सुरु सुरुमा चाहिँ आत्तियौँ होइन, यो हाम्रो मुलुकमा मात्रै नभएर विश्वमै एउटा महामारीको रूपमा होइन, भाइरलको रूपमा चाहिँ यो फैलियो। हामी पहिला एकदमै धेरै धेरै डराएका थियौँ, अप्ठ्यारोमा हुन्छ भन्ने लागेको थियो। फेरि पनि हामी पहिला सुरुमा हाम्रै जिल्लाबाट बाहिर योभन्दा बाहिर जिल्लाबाट भएका साथीहरूलाई यहाँ व्यवस्थापन गऱ्यौँ। त्यसपछि गएर चाहिँ भारत लगायत तेस्रो मुलुकका साथीहरू आउनुभयो, उहाँहरूलाई पनि व्यवस्थापन गऱ्यौँ। दसैँको सप्तमीका दिनसम्म पोजिटिभ आइसोलेसनमा रहेका साथीहरू हुनुहुन्थ्यो र चाहिँ बाहिरबाट आएका चाहिँ साथीहरू क्वारेन्टाइनमा हुनुहुन्थ्यो, उहाँहरूलाई राख्यौँ। हामी सप्तमीका दिन सबैलाई अनि PCR गरेर नेगेटिभ भएपछि उहाँहरूलाई घर पठाउने काम गऱ्यौँ। त्यस पश्चात बाहिरबाट आउनुभएका साथीहरूलाई अहिले होम क्वारेन्टाइनमा बस्ने र चाहिँ ती उहाँहरूको सिम्टम केही त्यस्तो देखियो भने PCR गराउने काममा पनि हामी लागिरहेका छौँ। त्यसका लागि हामीसँग बजेट पनि छ र हामीले अहिले प्रदेश अस्पताल र अनि प्रदेश सरकारले पनि हामीलाई यस विषयमा सहयोग गरिरहेको छ। र अहिले सबैभन्दा हामीलाई चुनौतीको रूपमा कहाँ छ भन्नुहुन्छ भने लामो समयसम्म शिक्षा जस्तो कुरा विद्यालयहरू सञ्चालन गर्न सकिएन र अहिले हामी दसैँ र तिहारको बिचमा चाहिँ सञ्चालन गऱ्यौँ। सामाजिक दूरी कायम गर्दै, सेनिटाइजर प्रयोग गरेर, मास्क प्रयोग गरेर, विद्यार्थीहरूको चाहिँ रोल नम्बरका आधारले चाहिँ बोलाएर दूरी कायम गरेर पनि सरहरूलाई पढाउन लगायौँ। त्यो बिचमा चाहिँ कहीँ कतै त्यस्तो चाहिँ देखिएको छैन, रहेन। अहिले पनि तिहारपछि हामी तत्कालै विद्यालयहरू सञ्चालन गर्न लागिरहेका छौँ, लागेका छन् साथीहरू, त्यो पढाइराख्नु भएको छ। अहिलेसम्म त्यस्तो किसिमको चाहिँ अवस्था चाहिँ आएको छैन, अप्ठ्यारो अवस्था आएको छैन। अब कहीँ कतै त्यस्तो अप्ठ्यारो आइहाल्यो, समस्या परिहाल्यो भने हामीले ती जहाँ जहाँ विद्यालयमा त्यस्तो समस्याहरू आउँछ ती विद्यालयहरूलाई बन्द गर्ने, केही समय राख्ने र उहाँहरूलाई चाहिँ केही आवश्यकता परेको सामग्रीहरू दिने र उहाँहरूलाई PCR गर्नुपर्ने हामीले नगरपालिकैबाट PCR गरिदिने। अहिले पनि बाहिरबाट आएका मान्छेहरू कहीँ कतै त्यस्तो सिम्टम देखियो, पोजिटिभ देखियो भने हामी नगरपालिकाबाट उहाँहरूलाई निःशुल्क PCR गरिदिने र उहाँहरूलाई समस्या परेका कुराहरूमा हामीले सहयोग गर्ने। तर अहिले चाहिँ आएका साथीहरू सबै होम क्वारेन्टाइन र होम आइसोलेसनमा बस्नु भएको छ अनि त्यस्तो चाहिँ अहिले लेकबेसीमा त्यस्तो अवस्था चाहिँ देखिएको छैन।
हस् मेयर साहब, यहाँलाई धन्यवाद। मिसन टेलिभिजनमा यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद।
सरलाई र यो मिसन टेलिभिजनलाई पनि लेकबेशी नगरपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले धेरै राम्रो मौका दिनुभयो, यसका लागि पनि आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।